साथीहरू, आज चाहिँ हाम्रो एक बिहानै सुँगुर आइपुगेको छ। ठ्याक्क 5 बजे आइपुगेछ सुँगुर। हामीहरू चाहिँ आज सुँगुरहरू अनलोड गर्नु गइरहेछौँ। अब सुँगुर झार्दैछौँ। हेर्नु न साथीहरू, आज त सुँगुर कहाँ यहाँ गल्लीमा अड्केर थुना गराएन यार साथीहरू, यस्तो झ्याउ गराएन यो सुँगुरहरू। झ्याउ साह्रै झ्याउ गरायो आज सुँगुरहरूमा। सबैजना साथीहरूलाई मेरो नमस्कार छ। आउनुहोस्, आज हामीले सुँगुर कटिङ गरेको देखाउँदैछौँ हजुरहरूलाई। हामी सुँगुर कुन तरिकाले कटिङ गर्छौँ हेर्नुहोस् है साथीहरू। टक्क बल्ल बल्ल दुःख गरेर छिराइयो सुँगुरहरू, छिरायो। सबै एक साइजको सुँगुरहरू आएको छ साथीहरू, एक नम्बर सुँगुर छ। हाम्रो चाहिँ एकदम पूर्वेली मात्रै आउँछ। एउटा चाहिँ बनाउनलाई हामीहरू रेडी गऱ्यौँ, चढायौँ। अब यहाँ माथि हामीहरू खुर्काउनु सफा गरेर माथि चढाएर गर्छौँ। हामीहरू चाहिँ भुइँमा खुर्कायो भने अलिक फोहोर हुन्छ भनेर माथि चढाएर नै सफा गर्छौँ। यसलाई चाहिँ पिल्छाइसक्यौँ। पिल्छाएको चाहिँ मैले भिडियो हाल्नै पाइनँ यार साथीहरू, सरी त्यसको लागि। डाइरेक्ट हामीहरू पिल्छाइसकेको मात्रै मैले भिडियो बनाउनु पुगेछु, त्यसको लागि सरी, पिल्छाएको देखाउनु पाइनँ। अर्को नेक्स्ट भिडियोमा म पिल्छाएको देखाउँछु। यो भिडियो त्यस्तै छ, सिम्पल सिम्पल नै छ। अर्को भिडियोमा चाहिँ म हजुरहरूलाई चाहिँ के ल्याउँछु भने नि, म कटिङ गर्दाखेरि हातहरू कसरी सेभ गर्ने र मासुहरू कटिङ गर्दाखेरि हात जोगाउने। मेन भनेको हामीले चाहिँ हड्डी पार्टहरू काट्ने बेला चाहिँ साथीहरू एकदम ध्यान दिनुपर्छ। हड्डीबाट चाहिँ जिप्टेर खुकुरी हातमा आउन सक्छ, खुट्टाहरू काट्दा भयो। हो यस्तोको भिडियोहरू कुन तरिकाले काट्ने, कुन तरिकाले समात्ने, म त्योहरू अर्को भिडियोमा लिएर आउँछु है साथीहरू। अहिले चाहिँ हाम्रो यस्तै छ। यो चाहिँ हामीले पोलिसकेर दामी बनाइसकेको छौँ। यतिको कालो चाहिँ बनाउनुपर्छ, रातो हुने गरी कालो रातो बनाउनुपर्छ, अनि चाहिँ मजाले सफा हुन्छ। यसरी सर्लक सर्लक गरेपछि झन् अझै पानी लाएर अझै पिल्छाउनुपर्छ साथीहरू, राम्रो हुन्छ, मिठो पनि हुन्छ, टेस्टी पनि हुन्छ। धराने कालो त्यसै टेस्ट आउँदैन नि, धराने कालो मात्रै भनेर भएन नि होइन साथीहरू। जस हामीले चाहिँ यही तरिकाले गर्छौँ है साथीहरू। तपाईँहरूकोतिर कस्तो तरिकाले बनाउनुहुन्छ? ल हाम्रो चाहिँ यो तरिकाले यसरी सरसफाइ गर्छौँ। टक्कै चाहिँ तोडफोड भइसक्यो। अब चाहिँ हामीहरू टक्क भित्र मासु यो आन्द्रा म्याखे टक्क भाइ धुन थाल्यो। चट्ट हाम्रो चाहिँ मासु रेडी भएर आएको छ। यहाँ चाहिँ हाम्रो दाइ आउनुभएको छ। उहाँ दाइ चाहिँ बानेश्वरको दाइ हो। बानेश्वर लगेर मासु बेच्नुहुन्छ, उहाँको पनि पसल छ बानेश्वरमा। उहाँ चाहिँ बिहानै आउनुहुन्छ। बिहान आएर चाहिँ उहाँले मासुहरू यहाँबाट हामीहरूबाट लगेर जानुहुन्छ अनि बेच्नुहुन्छ बानेश्वरमा। ल साथीहरू, हाम्रो यस्तै छ हाम्रो चाहिँ पारा। साथीहरू नि मासु सुँगुरको मासु मनपर्छ भने आउनु है साथीहरू। हाम्रो चाहिँ तालसिखेलमा छ सुँगुरको मासु पसल, दामी दामी पाइन्छ। पूर्वको लोकल सुँगुरहरू मात्रै आउँछ यहाँ, लोकल जातको सुँगुरहरू मात्रै आउँछ यहाँ। हामीहरू चाहिँ उहाँलाई अलिकति हातको उयो प्रब्लम छ भनेर सेला पारिदेऊ न अलिकति भनेर मैले सेला पारिदिएँ। दाइ अलिक बुढो बुढो भइसक्यो होला, त्यही भएर होला। मेरो पनि नसाको उयो समस्या छ, घरिघरि कुहिनेको नसाहरू दुख्छ, गाह्रो छ। डक्करङ खुकुरी चलाउनुपर्छ, त्यसले अलिक गाह्रो हुन्छ। यो चाहिँ मैले यो तरिकाले काट्ने भनेर देखाएको है साथीहरू। यो चाहिँ झोलामा प्याक गर्नु सजिलो हुन्छ भनेर अलिकति सानो बनाएर साइज गरिदिएको यसलाई। यो चाहिँ हाम्रो सेकुवा पिस भइरहेको छ। यो सेकुवा चाहिँ हाम्रो उता कोटेश्वरमा जान्छ। र यो चन्दनडुङ भन्ने टोम्याङ कि के भन्ने छ त्यहाँनिर, ठ्याक्कै ट्राफिक बिचकै पछाडिपट्टि छ। यो उहाँको चाहिँ सेकुवा कर्नर राम्रो छ, उहाँहरूको पनि एकदम पोलाइ चाहिँ एकदम सही छ। उहाँै हो दाइ चाहिँ। उहाँको पसल चाहिँ कोटेश्वरमा ट्राफिक बिट पछाडि छ, सेकुवा कर्नर छ। बिहानै मासु लिन आइपुग्छ बुढो पनि। दामी कान चाहिँ फेरि बुढोले डह्रो उठाउँछ, त्यहाँ चाहिँ कान खानेहरू धेरै आउनुहुन्छ भनेर भन्दै हुन्छ। कानहरू चाहिँ 3-4 सेट नै उठाउनुहुन्छ। हेर्नु साथीहरू, मासु सर्लक्क छुट्टिहाल्छ क्या, लोकल जातको सुँगुर यस्तो हुन्छ क्या, टिलिक्क टल्किहाल्छ क्या। टिलटिल टल्केपछि अँ यो चाहिँ हो रहेछ खानुपर्ने। हजुरहरूलाई के कस्तो लाग्छ हेर्नुहोस् त मासु, हो कि होइन? हाम्रो दाजुलाई चाहिँ खुट्टा, यो खुट्टा काट्दा चाहिँ अलिकति डेन्जर डेन्जर हुन्छ। खुट्टाहरू काट्दाखेरि चाहिँ एकदम हातहरू बचाउनु पर्ने हुन्छ, हड्डी हुन्छ। हामीहरू अब जानिराख्नुलाई त त्यति साह्रो गाह्रो हुँदैन। अलिक कोही कोही बेला काट्नुहुन्छ घरमा भने चाहिँ अलिकति खुट्टा काट्दाखेरि उफ्रेर आएर हातमा लाग्न सक्छ। त्यो भएर चाहिँ अलिकति हान्दाखेरि ध्यान दिनुपर्छ। यो हान्दाखेरि हातपट्टि चाहिँ खुकुरी त्यहाँ लाग्दाखेरि चाहिँ उफ्रेर हड्डीमा लागेर हातमा आउन सक्छ। हामीलाई चाहिँ अब थाहा भएर, हामीहरू चाहिँ अलिक अनुभव भएर हामीलाई चाहिँ त्यस्तो उयो लाग्दैन, जस सजिलै हुन्छ। र हामीले एम हान्नुको लागि चाहिँ यो मैले जुन मेरो खुकुरी समात्दाखेरि यो बुढी औँला यस्तो तरिकाले राखेको छु नि खुकुरीमा, यो तरिकाले अलिक सिधा एम जानु सक्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तै लाग्छ, तर सबैको आफ्नो तरिका हुन्छ काट्ने तरिका। मलाई चाहिँ यसरी चाहिँ अलिक सिधा जान्छ जस्तो लाग्छ साथीहरू। ए यो साथी त गफाडी रहेछ भनेर नभन्ने, यस्तै छ है। आफ्नो आफ्नो लाइन हुन्छ, काट्ने आफ्नो आफ्नो शैली हुन्छ। मलाई चाहिँ यस्तै सजिलो लाग्छ। ल साथीहरू, आज चाहिँ हाम्रो बिहानै उठेर आजको काम यस्तो तरिकाले गऱ्यौँ, आज यो तरिकाले काम भयो। नेक्स्ट भिडियोमा चाहिँ म साथीहरूलाई टक्कसँगले अघि भनेको थिएँ नि मैले, मासुहरू काट्दा हड्डीहरू काट्दाखेरि त्यो काट्ने शैली म ट्याक्कै निकालिदिन्छु। म यो तरिकाले यसरी, यो यसरी हान्ने यसरी हान्ने भनेर म देखाइदिन्छु हजुरहरूलाई। अर्को नेक्स्ट भिडियोमा चाहिँ म त्यो बनाएर देखाउँछु हजुरहरूलाई। मासुहरू काट्दा हड्डीहरू काट्दा एकदम हातको चाहिँ ख्याल गर्नैपर्छ, नत्र भने मासु काट्दाखेरि हात चाहिँ अम्ला जान सक्छ। खुकुरी एकदम लाग्ने बनाउनुपर्छ, लाग्ने भएन भने गाह्रो हुन्छ। अनि साथीहरू, म चाहिँ यो भिडियोहरू बनाउनु सिक्दैछु भर्खरै भर्खरै, त्यसले गर्दाखेरि भिडियोहरू चाहिँ यस्तै यस्तैहरू छ मेरो। के गर्नु अचम्म लाग्छ हौ साथीहरू, भिडियो बनाउनु गाह्रो छ हौ मलाई, सिक्दैछु साथीहरू। जस हल्का फुल्का आइडियाहरू आउनु थालिसकेको छ अहिले मलाई पनि अलिअलि चाहिँ। साथीहरू, अनि हाम्रो चाहिँ यो अब सेकुवाको लागि म बनाउनु गइरहेको छु। सेकुवा यो हामीहरूको चाहिँ यतातिर चाहिँ सेकुवालाई यो बारबेक्यू पिस भन्छ, यतातिर चाहिँ बारबेक्यू गर्न गइरहेको छु म। यो चाहिँ अर्कै ठाउँको सेकुवा कर्नरको लागि हो। यो च्यापुको मासु दामी हुन्छ, च्यापुको पनि। सेकुवाको लागि च्यापु, बेली, करङ अनि तपाईँको यो गर्दन साइडको राम्रो हुन्छ। यो हड्डी कमहरू भएको राम्रो हुन्छ क्या सेकुवाको लागि चाहिँ। हजुर, सेकुवाहरू जस त्यतिखेर जाँदैन, मासु पनि फेरि मिठो खालको हुन्छ, टेस्टी हुन्छ सेकुवा खानुलाई यिनीहरू चाहिँ। मासुहरू चाहिँ हामीहरू चाहिँ मिलाएर लगाइदिनु पर्ने हुन्छ। मासु कटिङहरू गर्नुको लागि चाहिँ हाम्रो अलिक सजिलै छ, दोकानमा हो, दोकानमा भए चाहिँ अलिकति सजिलै हुन्छ। गाउँघरमा चाहिँ अलिकति अब बसेर काट्नुपर्छ भने हाम्रो चाहिँ अब उभि उभि काट्नुपर्छ, त्यसले गर्दाखेरि सजिलो हुन्छ। बसेर काट्नु चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ जस्तो लाग्छ मलाई। तर बानी परेको गाउँघरमा अब काट्नु हुने अब उहाँ अब ठुलो बडा अब अङ्कलहरूलाई त बानी परिसकेको हुन्छ, अनि उहाँहरूलाई चाहिँ सजिलो लाग्छ बसेर टुक्रुक्क बसेर काट्नु। हामीहरू चाहिँ मान्छे पनि मोटो भएर होला, हामीलाई चाहिँ उभिएरै काट्नु सजिलो लाग्छ, सही लाग्छ। त्यो उहाँहरूले काटेको देख्दाखेरि चाहिँ, हाम्रो गाउँमा काटेकोहरू देख्दाखेरि चाहिँ बसेर काटेको देख्छौँ, त्यसले चाहिँ हामीलाई चाहिँ आम्मामा कस्तो अप्ठ्यारो उयो फिल हुने क्या। जस आफूलाई चाहिँ हामीहरू चाहिँ उभिएर काटेको भएर होला, उहाँहरूले काटेको देख्दाखेरि कस्तो अप्ठ्यारो पनि क्या मजाले सजिलो गरेर बसी बसी काट्नुहुन्छ क्या उहाँहरूले चाहिँ। अनि चाहिँ हामीहरू चाहिँ यो टक्क उभिएर काट्छौँ, त्यो भएर चाहिँ हामीलाई चाहिँ उभिएर काट्नु नै बेस्ट लाग्छ। साथीहरू कालो सुँगुर चाहिँ खतरै हुन्छ है, यस्तै हो है साथीहरू। कालो सुँगुर भनेको हाम्रो चाहिँ अलिक बसिलो बसिलो खालको हुन्छ, बसिलो तर एकदम रसिलो चोटिलो हुन्छ। च्वाचे च्वाचे भनेको यही हो, हल्का बोसो चाहिँ हाम्रो मजाकै आउँछ, खाँदाखेरि चाहिँ सही हुन्छ। तर बोसो नखानेलाई फिलाएको खाँदा पनि हुन्छ साथीहरू। अब बोसो मन पर्दैन भने फिलाएको पनि पाइहाल्नुहुन्छ बोसो नखानेहरूलाई। हामीले चाहिँ चट्ट मिलाएर लगाइदिन्छौँ, अब सोधेर लगाइदिन्छौँ। अब कोही चाहिँ अब आफै अब मलाई चाहिँ यो लगाइदिनु भनेर भन्नुहुन्छ कसैले होइन, उहाँहरूको लागि चाहिँ म के भन्छु भने चाहिँ अब चट्ट माग्दाखेरि चाहिँ अब हामीले लगाएको र उहाँहरूले लगाएको अलिक फरक पर्छ क्या। उहाँहरूले अब आफै चुज गर्नु भनेको फाल्टै कुरा हो। हामीले अब मिलाएर लगाइदिनु, के कस्तो खानुहुन्छ, हामीहरू चाहिँ अब त्यो बोसो कति खानुहुन्छ, रातो कति खानुहुन्छ भनेर सोधी सोधी नै लगाइदिन्छौँ। अनि उहाँहरूले आफै छानेर लगाउनुहुन्छ। अब हामीलाई पछि गालीहरू गरिरहेको हुन्छ होइन, त्यसमा चाहिँ अलिकति दुःख लाग्छ। किन अब यस्तो उयो अस्ति त भाइ यसरी हड्डी बढी लगाइदिएको थियो, अस्ति फेरि उयो कोहीचोटि बोसो बढी भयो भनेर भनिराख्नु भएको हुन्छ है साथीहरू। त्यतिखेर चाहिँ अलिक दुःख लाग्छ क्या। हस् साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई। अनि के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला साथीहरू। यो चाहिँ मैले चप पिस हो, यो चप पिस बेली पिस टक्कै यो चाहिँ हाम्रो सेकुवाकै लागि। यो खुकुरी हान्दाखेरि छ नि साथी, यो मैले जुन तरिकाले हान्दैछु नि यो चट्ट हात चाहिँ अलिकति हामीले खुकुरी हान्दाखेरि यसरी उयो गर्नुपर्ने हुन्छ, सेप चाहिँ एकदम उयो गर्नुपर्ने हुन्छ है साथीहरू। ल हाम्रो मासु कटिङ चाहिँ यही तरिकाले हुन्छ है साथीहरू। मासु कटिङ के कस्तो लाग्छ हजुरहरूलाई? अझ यो अझ अहिले त अलिक स्लो स्लो बिस्तारै गरिरहेको छौँ होइन, योभन्दा फास्ट पनि हानिन्छ, सेकुवा त खतरै हानिन्छ हान्नु चाहिँ, तर अहिले अलिक स्लो हानिँदैछ। यस्तै उयो गर्दाखेरि त हतार भएको बेला अलिक बिजी बिजी भएको बेला चाहिँ एकदम फास्ट हानिन्छ, अलिक भिडभाड बढेको बेला चाहिँ डाङडुङ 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 हान्नु पर्ने हुन्छ। छिटो कसरी हुन्छ, छिटो सर्भिस दिनुपर्ने हुन्छ ग्राहकहरूलाई, र हामीहरू त्यही तरिकाले गर्छौँ। सेकुवा चाहिँ टक्क मिलाएर काट्नुपर्ने हुन्छ सायद। अर्को भिडियो हेर्नु नछुटाउनु होला साथीहरू। अर्को भिडियोमा चाहिँ म राम्रो राम्रो आइडियाहरू दिनेछु, अलिक राम्रो तरिकाले उयो गरेर ल्याउँदैछु। जस कोसिस गरिरहेको छु म राम्रो बनाउने छु अर्को भिडियो चाहिँ। ल साथीहरू, म यो चाहिँ सेकुवा पिस गरिसकेँ। जस हाम्रो सेकुवा पिस पनि रेडी भयो। अब हामीहरूको अर्को भिडियो हेर्नु चाहिँ नछुटाउनु है साथीहरू, सबैजनाले हेरिदिनु होला, अर्को भिडियोलाई पनि माया गरिदिनु होला। अब साथी हिँड्नुभयो सेकुवा पोको पारेर, अर्को भिडियो पनि ल्याउने कोसिस गरिरहेको छु म। अर्को भिडियोमा चाहिँ जस आइडियाहरू त्यस्तै खालको आइडियाहरू दिँदैछु, हेर्नु नछुटाउनु कृपया मासु काट्ने साथीहरू विशेष गरेर।